नवलपरासीको नलपुर क्षेत्रका रतौल, चिलाहा, कोल्हुवा, रजहर, पिठौली, नारायणी, त्रिभुवनटार, हेगौलीका साथै पहाडी भूभाग बुलिङटार, डेढगाउँ लगायतका क्षेत्र धेरै धान खेती हुने क्षेत्र हुन्। चैते धान खेती फस्टाउने यस क्षेत्रका किसानहरूलाई अहिले अर्मपर्म गरेर एकले अर्कालाई सघाउँदै चैते धान रोप्ने चटारोले भ्याइ नभ्याइ छ। बर्खे धानको तुलनामा चैते धानको उत्पादन राम्रो हुने भएको जिल्ला कृषि विकास कार्यालय नवलपरासीका वरिष्ठ कृषि विकास अधिकृत तेजनारायण गैरेले बताउनुभयो।
जहाँ सिँचाइको राम्रो व्यवस्था छ त्यस्तो ठाउँमा चैते धानको खेती गरिन्छ। किन भन्दा चैते धान भनेपछि यो हिउँदमा गर्ने खेती भएको हुनाले वर्षे धानको तुलनामा यसमा उत्पादन पनि बढी दिन्छ, यसको उत्पादकत्व पनि बढी आउँछ।
नवलपरासीमा 1700 हेक्टर क्षेत्रफलमा चैते धान अर्थात् हिउँदे धानको खेती हुने गर्दछ। वर्षे धान प्रति हेक्टर 3 टनभन्दा बढी उत्पादन हुन्छ भने चैते धान प्रति हेक्टर 4 टनसम्म उत्पादन हुने गर्छ।
उत्पादनको दृष्टिकोणले त यसलाई प्रति हेक्टर 4 टनभन्दा बढी, जबकि वर्षे धानको 3 टनभन्दा बढी हुन्छ प्रति हेक्टर भने यो 4 टनभन्दा बढी हुन्छ। क्षेत्रफलको हिसाबले 1700 हेक्टर करिब करिब त्यसैको नजिकमा हाराहारीमा यो लगाइन्छ र यसको उत्पादन पनि त्यसैलाई पर एक हेक्टरमा 4.1 हेक्टर भनेर हामीले औसत निकालेका छौँ।
खाद्यान्न अभावको परिपूर्तिका लागि राम्रो उपाय भएकाले नवलपरासीमा चैते धान खेतीको विस्तार क्रमिक रूपमा हुँदै आएको छ। चैते धानमा रोग किरा पनि नलाग्ने भएकाले किसानहरूका लागि चैते धान खेती उपयुक्त मानिएको छ। चैते धान भित्र्याउने क्रममा वर्षातको मौसम हुने भएकाले किसानहरूले सजगता अपनाउनु पर्ने विज्ञहरूको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट।